नमस्ते साथीहरू, यहाँलाई स्वागत छ आज पनि ड्रिम्स टेक युट्युब च्यानलमा। आज पनि हामी उपस्थित भइसकेका छौँ तपाईँहरू सामु गण्डकी प्रदेश सहायक चौथो र पाँचौँलाई सोध्न सक्ने महत्त्वपूर्ण नमुना प्रश्नहरूको सेट 8 लिएर आइपुगेका छौँ। योभन्दा अगाडि हामीले सेट 7वटा अपलोड गरिसकेका छौँ र समसामयिक 100भन्दा बढी समसामयिक प्रश्नहरू पनि तपाईँहरूले यस च्यानलमा हेर्न सक्नुहुन्छ। हामीले डिस्क्रिप्सनमा राखिदिनेछौँ, त्यो पनि हेर्नुहोला। र तपाईँहरूले माग गरिरहेको गण्डकी प्रदेशको दोस्रो आवधिक योजनाको पनि बनाउनु पर्यो सेट भन्नुभएको छ। अब केही समयमै त्यो हामीले त्यसको तयारी गर्दैछौँ, हाम्रो युनिट लागिसकेको छ र त्यो पनि आउने कुरा जानकारी गर्दै अब हामी आज लागौँ प्रश्न सेट 8 को पहिलो प्रश्नतर्फ। प्रश्न नम्बर 1, नेपालमा पहिलो पटक प्रयोगमा आएको तीनमुखे झोलुङ्गे पुलले कुन कुन जिल्लालाई जोडेको छ? अप्सन ए पाल्पा, स्याङ्जा र गुल्मी, अप्सन बी पर्वत, स्याङ्जा र पाल्पा, अप्सन सी मनाङ, मुस्ताङ र म्याग्दी, अप्सन डी पर्वत, बागलुङ र गुल्मी। यसको सही उत्तर रहेको छ, तपाईँहरूले देखिसक्नु भएको छ। यसको सही उत्तर प्रश्न नम्बर 1 को सही उत्तर अप्सन एमा रहेको पाल्पा, स्याङ्जा र गुल्मी। यो चाहिँ अहिलेको चर्चित पुल पनि हो, निकै आकर्षक छ, तीनवटा जिल्ला जोडेको छ र यो चाहिँ पहिलोपटक नेपालमा प्रयोगमा आएको हुनाले महत्त्वपूर्ण मानिन्छ यो प्रश्नलाई र यो गण्डकीभित्रै पर्ने भएको हुनाले अझै यसलाई विशेष महत्त्वको रूपमा हामीले यहाँ समावेश गरेका छौँ। प्रश्न नम्बर 2, कास्कीका अन्तिम राजा देहायका मध्ये को हुन्? Option A Kyablung, option B Siddhinarayan Shah, option C Harkumar Dutt Sen र अप्सन डी विचित्र खान। यसको सही उत्तर रहेको छ अप्सन सीमा रहेको हरकुमार दत्त सेन कास्कीका अन्तिम राजा हुन् देहायका मध्ये, तल दिएकाहरूमध्ये। त्यसै गरी प्रश्न नम्बर 3, फरेन्सिक विज्ञान केसँग सम्बन्धित छ? अप्सन ए अपराध पत्ता लगाउने विषय, अप्सन बी अवशेष अध्ययन र विश्लेषण गर्ने शास्त्र, अप्सन सी रगतमा ग्लुकोजको मात्रा पत्ता लगाउने विषय र अप्सन डी इबोला भाइरसको अध्ययन गर्ने विषय। यसको सही उत्तर हो फरेन्सिक विज्ञान अपराध पत्ता लगाउने विषयसँग सम्बन्धित छ, जो अप्सन एमा रहेको छ। फरेन्सिक विज्ञान भनेको अपराध पत्ता लगाउने विषय हो। प्रश्न नम्बर 4, सजिलो प्रश्न पनि रहेको छ। प्रश्न नम्बर 4, पालुङटार विमानस्थल कुन जिल्लामा पर्दछ? Option A Rupandehi, option B Rasuwa, option C Gorkha, option D Dolakha. यसको सही उत्तर रहेको छ पालुङटार विमानस्थल गोर्खा जिल्लामा पर्छ, जो अप्सन सीमा रहेको छ। प्रश्न नम्बर 5, शिशु ग्रहहरू तलका मध्ये कुन कुन ग्रहको भ्रमण कक्षाको बीचमा रही सूर्यको परिक्रमण गर्दछन्? अप्सन ए बृहस्पति र शनि, अप्सन बी पृथ्वी र मङ्गल, अप्सन सी मङ्गल र शनि, अप्सन डी मङ्गल र बृहस्पति। यसको सही उत्तर रहेको छ अप्सन डीमा रहेको मङ्गल र बृहस्पति। त्यसरी प्रश्न नम्बर 6, विश्वको सबैभन्दा दक्षिणको सहर कुन हो? यसको अप्सनमा option A La Paz, option B Punta Arenas, option C Chimborazo र अप्सन डी टिटिकाका। यसको सही उत्तर रहेको छ विश्वको सबैभन्दा दक्षिणमा रहेको सहर पुन्टा एरेनास हो, जो चिलीमा पर्दछ। अब लागौँ हामी प्रश्न नम्बर 7 तर्फ। प्रश्न नम्बर 7, दक्षिणी ध्रुवमा पुग्ने पहिलो नेपाली व्यक्ति को हुन्? Option A Nirmal Purja, option B Sonam Tshering Sherpa, option C Rabindra Basnet, option D Kumud Dhital. यसको सही उत्तर रहेको छ रविन्द्र बस्नेत, जो अप्सन सीमा रहेको छ। त्यसै प्रश्न नम्बर 8, रूप्से झरना कुन जिल्लामा पर्दछ? Option A Gorkha, option B Myagdi, option C Manang, option D Mustang. यसको सही उत्तर रहेको छ रूप्से झरना म्याग्दी जिल्लामा पर्छ। यो विगतमा सोधेको प्रश्न हो, लोकसेवा आयोगकै प्रश्नमा, त्यसैले यो हामीले समावेश गरेका छौँ। यहाँ सबै प्राय प्रश्नहरू चाहिँ अब सोधिएका र सोध्न सक्ने महत्त्वपूर्ण नै छन् साथीहरू। त्यसरी प्रश्न नम्बर 9 तर्फ लागौँ हामी। प्रश्न नम्बर 9मा लोक्ताको जिल्ला र झोलुङ्गे पुलको जिल्ला भनेर कुन जिल्लालाई चिनिन्छ? Option A Parbat, option B Syangja, option C Baglung र अप्सन डी दोलखा। यसको सही उत्तर रहेको छ लोक्ता र झोलुङ्गे पुलको जिल्ला भनेर सोध्यो भने हामीलाई बागलुङ भन्न नबिर्सनु होला। र कहिलेकाहीँ लोक्ताको जिल्ला मात्रै भन्यो भने फेरि तपाईँ दोलखा है नझुकिनु होला। लोक्ता र झोलुङ्गे पुल भन्यो भने बागलुङ, लोक्ताको जिल्ला भनेर भन्यो भने चाहिँ तपाईँहरू दैलेख सरी दोलखा भनेर चिन्नु होला है। गण्डकी प्रदेशसँग सम्बन्धित जो 12 जनगणनाबाटको तथ्याङ्क अनुसार पनि हामीले यहाँ राखेका छौँ। गण्डकी प्रदेशको औसत परिवार सङ्ख्या कति रहेको छ? अप्सन ए 4.1 छ, अप्सन बी 4.37, अप्सन सी 4.61 र अप्सन डी 3.72। यसको सही उत्तर रहेको छ गण्डकी प्रदेशको औसत परिवार सङ्ख्या भनेको एउटा परिवारमा औसत 3.72 जनाको आकार रहेको 12 गणना अनुसार रहेको जनगणना अनुसार रहेको छ भने अब यो अप्सन अन्य अप्सनको कुरा गरौँ।
अप्सन ए जो 4.16 छ, यो चाहिँ कोशी प्रदेशको औसत परिवार सङ्ख्या हो। त्यसै गरी 4.37 भनेको यो तपाईँहरूको हाम्रो राष्ट्रिय है, यो राष्ट्रिय जो जनगणना तथ्याङ्क अनुसार नेपालको चाहिँ औसत परिवार सङ्ख्या कुल देशको चाहिँ यति रहेको छ 4.37। र अप्सन सीको कुरा गर्दाखेरि यो चाहिँ कर्णाली प्रदेशको हो, फेरि 4.61 भनेको कर्णाली प्रदेशको औसत परिवार सङ्ख्या रहेको छ। र गण्डकी प्रदेशको तपाईँहरूले थाहा पाइसक्नुभयो 3.72, यहाँ दिएका मध्ये सबभन्दा कम गण्डकी प्रदेशको छ अप्सनहरूमध्ये। त्यसरी प्रश्न नम्बर 11, हाल गण्डकी प्रदेशको प्रति व्यक्ति आय कति अमेरिकी डलर रहेको छ? अप्सन ए 1479 अमेरिकी डलर, अप्सन बी 1561 अमेरिकी डलर, अप्सन सी 1956 अमेरिकी डलर र अप्सन डी 1491 अमेरिकी डलर। यसको सही उत्तर रहेको छ अप्सन एमा रहेको 1479 डलर गण्डकी प्रदेशको प्रति व्यक्ति आय। यो अप्सन सीमा रहेको जो 1956 डलर छ, यो चाहिँ गण्डकी प्रदेशको पहिलो आवधिक योजना लिएको लक्ष्य थियो। प्रश्न नम्बर 12, गण्डकी प्रदेशको दोस्रो पञ्चवर्षीय आयोजनाले प्रादेशिक विकास तथा रूपान्तरणका प्रमुख क्षेत्र कतिवटा तोकेको छ? अप्सन ए 12वटा, अप्सन बी 13वटा, अप्सन सी 14वटा र अप्सन डी 15वटा। यसको सही उत्तर अप्सन सीमा रहेको 14वटा। यो पनि गण्डकी प्रदेशको दोस्रो आवधिक योजना जो अहिले चालु अवस्थामा रहेको आवधिक योजनाबाट तानिएको प्रश्न हो। त्यसै गरी प्रश्न नम्बर 13, गण्डकी प्रदेशको दोस्रो पञ्चवर्षीय योजना जो आर्थिक वर्ष 81-82 देखि 85-86 सम्म चालु रहेको छ, उक्त योजना अनुसार इन्टरनेटमा पहुँच प्राप्त जनसङ्ख्या कति पुर्याउन लक्ष्य लिएको छ त गण्डकी प्रदेशको दोस्रो आवधिक योजनाले भन्दाखेरि अप्सन एमा 85%, अप्सन बी 65%, अप्सन सी 75% र अप्सन डी 90%। यसको सही उत्तर रहेको छ अप्सन एमा रहेको 85%। अब 85-86 सम्म गण्डकी प्रदेशको दोस्रो आवधिक योजनाले प्रदेशभरको जनसङ्ख्यामध्ये इन्टरनेट पहुँच पुगेको जनसङ्ख्या चाहिँ 85% पुर्याउन लक्ष्य लिएको छ। र हालको कुरा गर्दाखेरि अहिले चाहिँ गण्डकी प्रदेशको 65% जनसङ्ख्यामा चाहिँ इन्टरनेटको पहुँच छ। प्रश्न नम्बर 14, जैमुनी घाट तीर्थस्थल कुन जिल्लामा पर्दछ? Option A Baglung, option B Parbat, option C Myagdi र अप्सन डी रोल्पा। जैमुनी घाट बागलुङ जिल्लामा रहेको छ, जो अप्सन एमा। त्यसै प्रश्न नम्बर 15, कुन जोडा बेठिक छ? हामीलाई तल दिएका मध्ये यहाँ जोडा मिलान दिएको छ, तीमध्ये कुन मिल्दैन त? त्यहाँ चाहिँ विशेष गरी वस्तुहरूको उत्पादन र विशेष गरी चिनिने ठाउँ, कुन ठाउँ चाहिँ कुन वस्तुका लागि प्रख्यात छ भनिएको छ, त्यो मध्ये नमिल्ने जोडा छान्नुपर्ने हुन्छ हामीले। अप्सन ए काठको ठेकी मकवानपुर, अप्सन बी अदुवा मालनेटा, अप्सन सी मुला गुल्मी र अप्सन डी करुवा पाल्पा। यसमा नमिल्ने जोडा कुन छ त भन्दा मुला चाहिँ गुल्मीमा नभएर चितलाङमा हो है मुला, र बाँकी अरू चाहिँ ठिक छ। काठको ठेकीको लागि मकवानपुर प्रसिद्ध छ, अदुवाको लागि मालनेटा प्रसिद्ध छ जो सल्यानको मालनेटा, करुवाको लागि पाल्पा। र नमिल्ने जोडा भनेको मुला, मुलाको लागि चाहिँ कहाँ रह्यो त भन्दा चितलाङ हुनुपर्नेमा यहाँ गुल्मी दिएको छ, त्यसैले यो नमिल्ने जोडा थियो। त्यसै प्रश्न नम्बर 16, नेपालमा सबैभन्दा कम पानी पर्ने स्थान कुन हो? Option A Godavari Kathmandu, option B Lumle Kaski, option C Lomanthang Mustang र अप्सन डी चामे मनाङ। यसको सही उत्तर रहेको छ नेपालमा सबभन्दा कम पानी पर्ने स्थान लोमान्थाङ मुस्ताङ हो। मुस्ताङलाई के पनि भनिन्छ भन्दाखेरि नेपालको मरुभूमि भनेर चिनिन्छ। गोदावरीको कुरा गर्नुहुन्छ भने काठमाडौँ उपत्यकामा सबैभन्दा धेरै पानी पर्ने ठाउँ गोदावरी हो। लुम्ले भनेको नेपालमा सबभन्दा धेरै पानी पर्ने ठाउँ है। फेरि प्रश्न नम्बर 17, प्रथम विश्वयुद्धमा सामेल भएर पनि क्षति बिना सबभन्दा बढी लाभान्वित हुन पुगेको राष्ट्र कुन हो अथवा एकदम क्षति नपुगेर पनि धेरै चाहिँ लाभ लिने राष्ट्र कुन हो त भन्दाखेरि अप्सन एमा बेलायत, option B America, option C Japan र अप्सन डी जर्मनी। यसको सही उत्तर रहेको छ अमेरिका, जो अप्सन बीमा रहेको छ। त्यसरी प्रश्न नम्बर 18, प्रश्न नम्बर 18मा तलका मध्ये राणाकालीन अड्डाहरूमा कुन जोडा गलत छ? अप्सन ए तेजारथ अड्डाले चाहिँ कर्मचारीलाई ऋण दिने, अप्सन बी चपरासी अड्डा सडक घर बनाउने, अप्सन सी इटा पसली राणाका लागि घोडाको व्यवस्था र अप्सन डी सराफखानाले सटही सम्बन्धी काम गर्ने। यीमध्ये नमिल्ने जोडा भनेको इटा पसली रहेको छ। जो अप्सन सीमा रहेको इटा पसली चाहिँ घोडाको व्यवस्था गर्ने नभएर यसले के काम गर्दछ त भन्दाखेरि फौजदारी मुद्दा हेर्ने काम गर्दछ। जो अप्सन सीमा रहेको इटा पसलीले फौजदारी मुद्दा हेर्ने काम गर्दछ। त्यसै कारणले गर्दाखेरि यो चाहिँ यहाँको जोडामा मिल्दैन है त। प्रश्न नम्बर 19, शहीद गेटको 4 शहीदको मूर्ति कुन कलाकारले बनाएका हुन्? Option A Shailendra Maske, option B Rabin Saimi, option C Ratnabahadur Tuladhar, option D Tekbir Mukhiya. यसको सही उत्तर रत्नबहादुर तुलाधर, जो अप्सन सीमा रहेको छ। प्रश्न नम्बर 20, नारायणहिटी दरबार सङ्ग्रहालय सर्वसाधारणका लागि कहिले खुला गरियो? अप्सनहरूमा विक्रम 2063 फागुन 16 गते, अप्सन बी 2064 को फागुन 16 गते, अप्सन सी 2065 को फागुन 16 गते र अप्सन डी 2066 को फागुन 16 गते। यसको सही उत्तर रहेको छ नारायणहिटी सङ्ग्रहालय सर्वसाधारणका लागि खुला गरिएको 2065 सालको फागुन 16 गते गरिएको थियो। किनभने हामीलाई थाहा छ 2065 को जेठ 29 गते नारायणी दरबार खाली भएको थियो हैन। पूर्व राजा ज्ञानेन्द्र चाहिँ नारायणी दरबार छोडेर 29 गते नै उनी चाहिँ नागार्जुन दरबार पलायन भएको, जो अहिले बसोबास गरिरहेका छन्। त्यसपछि खाली रहेको दरबारलाई चाहिँ नारायणी सङ्ग्रहालयको रूपमा चाहिँ प्रयोग गरियो र सर्वसाधारणका लागि खुला 2065 को फागुन 16 गते हुँदै आएको छ। अहिले पनि तपाईँहरू जानुभयो भने त्यहाँ चाहिँ भिजिट गर्न सक्नुहुन्छ। पूर्व राजाहरूले प्रयोग गरेका वस्तुहरू विविध, अब त्यो सबै अब दरबार हत्याकाण्ड हुँदाखेरिको त्यो प्लेस सबै सबै हेर्न सक्नुहुन्छ। तपाईँ जानुभयो भने निश्चित शुल्कमा चाहिँ टिकट काटेर हामी सबैले त्यो हेर्न सक्छौँ है त। प्रश्न नम्बर 21, विश्वको सबैभन्दा नयाँ र पुरानो सभ्यता कुन हो? अप्सन ए चिनिया र मिश्र, अप्सन बी मिश्र र चिनिया, अप्सन सी युनानी र चिनिया, अप्सन डी युनानी र मिश्र। यसको सही उत्तर रहेको छ सबभन्दा नयाँ भनेको चिनिया सभ्यता हो र सबभन्दा पुरानो भनेको मिश्र हो। त्यसै कारणले गर्दा तपाईँ नझुकिनु होला फेरि, यहाँ पहिला चाहिँ नयाँ सोधेको छ है साथीहरू, पहिला नयाँ त्यसपछि पुरानो, त्यो ख्याल गर्नु होला। सो नयाँ चाहिँ चिनिया हुनु पऱ्यो पहिला र पुरानो मिश्रको हुनु पऱ्यो, त्यसैले यो चाहिँ अप्सन एमा रहेको छ। प्रश्न नम्बर 22, ग्रिन बेल्ट मुभमेन्ट कोसँग सम्बन्धित छ? Option A Sundarlal Bahuguna, option B Wangari Maathai, option C Gro Harlem Brundtland, option D Mukesh Chalise. यसको सही उत्तर रहेको छ ग्रिन बेल्ट मुभमेन्ट वाङ्गारी माथाईसँग सम्बन्धित छ। त्यसै गरी सुन्दरलाल बहुगुणा चिपको आन्दोलनसँग सम्बन्धित व्यक्ति हुन्। हाम्रो साझा भविष्य नामक त्यो प्रतिवेदनको चाहिँ ग्रो हार्लेम ब्रुटल्यान्ड हुन् भने मुकेश चालिसे जो चाहिँ नेपालका बाँदर विशेषज्ञ। र अर्को कुरा मुकेश चालिसे के पनि हो भने पहिलो गालेन्टिक कन्जर्भेसन अवार्ड पाउने नेपाली पनि हुन् है, त्यो ख्याल गर्नु होला तपाईँहरूले। उनले चाहिँ बाँदरको बारेमा चाहिँ अनुसन्धान गर्ने बाँदर विशेषज्ञ पनि हुने नि। प्रश्न नम्बर 23, जेएफ डोब्रेमेजका अनुसार नेपालमा कति प्रकारका पारिस्थितिक प्रणाली पाइन्छन्? Option A 115, option B 110, option C 118 र अप्सन डी 214। यो वैज्ञानिकका अनुसार जेएफ डोब्रेमेजका अनुसार नेपालमा चाहिँ जम्मा 118 प्रकारका पारिस्थितिक प्रणाली पाइन्छन्। त्यसै प्रश्न नम्बर 24, विषाणुबाट नसर्ने रोग कुन हो? Option A rabies, option B दादुरा, option C polio र अप्सन डी क्षयरोग। यसको सही उत्तर क्षयरोग। विषाणुबाट नसर्ने रोग भनेको क्षयरोग हो, बाँकी चाहिँ सर्छ है सबै। क्षयरोग चाहिँ केबाट सर्छ भन्दाखेरि जीवाणुबाट सर्छ है साथीहरू, भनेको यो चाहिँ ब्याक्टेरियाबाट सर्छ। बाँकी जो तिनवटा रोग रेबिज, दादुरा र पोलियो चाहिँ भाइरसबाट सर्ने रोग हुन्, जसलाई चाहिँ हामी विषाणु भन्छौँ, र क्षयरोग चाहिँ ब्याक्टेरियाबाट सर्छ, जसलाई हामीले जीवाणु भन्ने गर्छौँ। प्रश्न नम्बर 25, तलका भनाइबारे विचार गर्नुहोस्। ओजोन तह शब्दको प्रयोग गर्ने पहिलो व्यक्ति जेसी फर्म्यान हुन्। त्यसै गरी ख भनाइ खमा हरित गृह प्रभावको अवधारणा ल्याउने व्यक्ति जिन फेरियर हुन् अथवा बेरेन जिन फेरियर हुन्। र भनाइ गमा वातावरण क्षेत्रको नोबेल पुरस्कार भनेर ब्लू प्लानेट अवार्डलाई चिनिन्छ।
यी भनाइहरूमध्ये विचार गर्नुपर्ने छ हामीले। अप्सन एमा क र ख ठिक, बीमा क र ग ठिक, सीमा सबै ठिक, डीमा सबै गलत। यसको सही उत्तर रहेको छ अप्सन एमा रहेको क र ख। एकको भनाइ पनि, क को भनाइ पनि ठिक छ र ख को पनि भनाइ ठिक छ। र वातावरण क्षेत्रको नोबेल पुरस्कार भनेर ब्लू प्लानेट अवार्ड नभएर गोल्डम्यानलाई चिनिन्छ है। वातावरण क्षेत्रको सबभन्दा ठुलो पुरस्कार चाहिँ ब्लू प्लानेट अवार्ड हो, तपाईँहरू नझोकिनु होला है। जस्तो कि वातावरण क्षेत्रको सबभन्दा ठुलो पुरस्कार है, सबभन्दा ठुलो पुरस्कार सोध्यो भने हामीले ब्लू प्लानेट अवार्ड हो, तर यसलाई चाहिँ वातावरण क्षेत्रको नोबेल भन्दैन है। नोबेल पुरस्कार, वातावरण क्षेत्रको नोबेल पुरस्कार भन्यो भने हामीले चाहिँ चिन्नुपर्ने के हुन्छ त भन्दाखेरि गोल्डम्यान अवार्ड है त। नोबेल पुरस्कार गोल्डम्यान, सबभन्दा ठुलो ब्लू प्लानेट अवार्ड। सो त्यसै प्रश्न नम्बर 26, संयुक्त राष्ट्रसङ्घको सदस्य त्याग्ने पहिलो राष्ट्र कुन हो? Option A Taiwan, option B Indonesia, option C दक्षिण कोरिया, अप्सन डी दक्षिण सुडान। यसको सही उत्तर रहेको छ अप्सन बीमा रहेको इन्डोनेसिया। इन्डोनेसियाले चाहिँ सर्वप्रथम संयुक्त राष्ट्रसङ्घको सदस्य त्याग्ने राष्ट्र हो यो। र ताइवानलाई चाहिँ संयुक्त राष्ट्रसङ्घले निष्कासन गरेको है, सदस्यबाट हटाएको हो। संयुक्त राष्ट्रसङ्घले हटाएको भन्यो भने ताइवान हो र स्वस्फूर्त रूपमा आफै त्याग्ने राष्ट्र भने इन्डोनेसिया हो। त्यसरी प्रश्न नम्बर 27, राष्ट्रिय साइबर सुरक्षा केन्द्रको स्थापना कहिले गरियो? प्रश्न नम्बर 27 को यो समसामयिक प्रश्न पनि हो, तपाईँहरूले ध्यान दिनुहोला। राष्ट्रिय साइबर सुरक्षा केन्द्रको स्थापना अप्सनहरू है। अप्सन एमा 2081 को वैशाख 20 गते, अप्सन बीमा 2081 को जेठ 20 गते, अप्सन सीमा 2081 को वैशाख 10 गते र अप्सन डीमा 2081 को जेठ 10 गते। यसको सही उत्तर विक्रम 2081 को जेठ 10 गते राष्ट्रिय साइबर सुरक्षा केन्द्रको स्थापना गरिएको हो। त्यसै प्रश्न नम्बर 28, चीनले नेपाली नागरिकलाई कहिलेबाट निःशुल्क भिसा दिने निर्णय गरेको हो? चीनले चाहिँ नेपाली नागरिकहरूलाई निःशुल्क रूपमा अबदेखि चाहिँ निःशुल्क रूपमा भिसा उपलब्ध हुनेछ भनेर सो निर्णय कहिले गरेको हो त? अप्सन ए 2024 को मे 1, अप्सन बी सन् 2024 को जुन 1, अप्सन सी 2024 को जुलाई 1 र अप्सन डी 2024 को अगस्त 1। यसको सही उत्तर रहेको छ अप्सन एमा रहेको सन् 2024 को मे 1बाट चाहिँ जो निर्णय गर्यो चीनले, कुन निर्णय भन्दाखेरि नेपाली नागरिकलाई निःशुल्क रूपमा भिसा उपलब्ध गराउने। त्यसै प्रश्न नम्बर 29, पेरिस पारा ओलम्पिक 2024मा नेपाललाई ऐतिहासिक पदक दिलाउने खेलाडी को हुन्? यसको अप्सनमा option A Gaurika Singh, option B Palesa Gobardhan, option C Suman Tamang, option D Surendra Rai. यसको सही उत्तर रहेको छ अप्सन बीमा रहेको पलेसा गोवर्धन। यो प्रश्न महत्त्वपूर्ण हो है साथीहरू, किनकि नेपालको ठुलो सफलता मानिन्छ यसलाई। प्रश्न नम्बर 30, आर्थिक वर्ष 2081-82 मा गण्डकी प्रदेशको कुल बजेट कति रहेको छ? अप्सन ए 35 अर्ब 28 करोड, अप्सन बी 31 अर्ब 41 करोड, त्यसै गरी अप्सन सी 31 अर्ब 98 करोड र अप्सन डी 31 अर्ब 63 करोड। आब 81-82 मा गण्डकी प्रदेशको कुल बजेट 31 अर्ब 98 करोड रहेको छ। त्यसै गरी अन्य अप्सनको कुरा गर्दाखेरि 35 अर्ब 28 करोड जो चाहिँ कोशी प्रदेशको बजेट हो है। यो तपाईँहरूले कुरा गर्नुभयो भने यो चाहिँ कोशी है त, कति भन्दा 2000 अब 81-82 को कोशी प्रदेशको कुल बजेट 35 अर्ब 28 करोड थियो। त्यसै गरी अप्सन बीमा 31 अर्ब 41 करोडको कुन प्रदेशको थियो त भन्दाखेरि यो चाहिँ कर्णाली प्रदेशको बजेट थियो, जो चाहिँ अब 81-82 को। र अप्सन डीमा चाहिँ जो तपाईँहरू देखिरहनु भएको छ 31 अर्ब 63 करोड जो चाहिँ सुदूरपश्चिम प्रदेशको अब 81-82 को बजेट हो। र सही उत्तर तपाईँले देखिसक्नु भएको छ, यो येलोमा छ, येलो कलरमा हाइलाइट गरिएको 31 अर्ब 98 करोड जो गण्डकी प्रदेशको अहिले वर्तमान अवस्थाको बजेट, जो चाहिँ अब 81-82, किनभने अहिलेको चालु यही 81-82 नै हो। हस्त साथीहरू, आजको यो 30औँ प्रश्न सँगसँगै हाम्रो आजको सेट पनि समाप्त भएको छ। कृपया प्रश्नहरू के कस्ता लागिरहेका छन् तपाईँहरूले कमेन्ट दिइरहनु भएको छ, जिज्ञासा पनि राख्नुभएको छ। हामी त्यो जिज्ञासालाई चाहिँ सम्बन्धित व्यक्तिलाई रिप्लाई गरिरहेका छौँ होइन। त्यस कारणले अब भिडियोमा केही बोलेर नभन्नुहोला। तपाईँहरूले डिमान्ड गरेको गण्डकी प्रदेशको दोस्रो आवधिक योजनाको बजेट चाहिँ ल्याउनु पऱ्यो भन्नुभएको छ, त्यो चाहिँ हामी एकदम अब चाहिँ निकट केही दिनभित्रै ल्याउनेछौँ। सम्भवतः आउँदो एपिसोड हामी गण्डकी प्रदेश दोस्रो आवधिक योजनाको चाहिँ ल्याउन सक्छौँ। त्यस कारणले तपाईँहरू चाहिँ हामी एकदम स्टे ट्युन रहनुहोला हामीसँगै भन्न चाहन्छौँ। र प्रथम पत्रको कुरा गर्दाखेरि सबै जो तपाईहरुले भर्नुहुन्छ फारम सबैको चाहिँ एउटै हो। तपाईहरु यदि नयाँ हुनुहुन्छ, बिल्कुल नयाँ हुनुहुन्छ भने प्रथम पत्र चाहिँ सबैले एउटै दिनुपर्छ है। जस्तो एकजनाले सोध्नु भएको थियो हामीलाई, न्याय सर, न्याय क्षेत्रको चाहिँ न्यायतर्फको प्रथम पत्रको क्वेसन चाहिँ कस्तो हुन्छ, सिलेबस दिनु न भन्नुभएको थियो। तपाईहरुले सिलेबस चाहिँ प्रदेशहरू हेर्नु होला है। जस्तो वेबसाइटहरू हामी केही तपाईहरुलाई यहाँ राखिदिनेछौँ लिङ्कमा, र तपाईहरुलाई जानकारी छैन भने नयाँ साथीहरू जानकारी नहुन पनि सक्छ। त हामीले सबै प्रदेशका चाहिँ वेबसाइटहरू लिङ्कमा राखिदिनेछौँ, लोकसेवा आयोगको, प्रदेश लोकसेवा आयोगका, संघीय लोकसेवा आयोगको तपाईहरुले डिस्क्रिप्सनमा चेक गर्नुहोला। हुन्छ, यति भन्दै आजको हाम्रो आठौँ श्रृङ्खलाबाट बिदा हुन्छौँ र नौ सेटमा पुनः भेट्ने बाचा गर्दै यो श्रृङ्खलाबाट सम्पूर्ण युनिटलाई बिदा हुनुहोस्। हस्त, नमस्ते।